Hi guys, welcome back to my new video. So by the thumbnail र टाइटलदेखि हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ जान आँटेको भनेर। एन्ड मलाई चाहिँ अलिकति सन्चो पनि छैन, मेरो स्वर अलिकति कस्तो कस्तो भइरहेछ। सो गेट वेल सुन भनिदिनु होला है। अनि अन the spot हाम्रो चाहिँ प्लान भएको। सो हामीहरू चाहिँ लङ भ्याली नेचुरल पार्कमा आएको छौँ। अनि वेदर चाहिँ एकदमै कस्तो लाइक अँध्यारो भएको छ। अब कस्तो के छ हजुरहरूलाई देखाउने छु म। यस्तो राम्रो क्या, तर घाम भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। उता पर परसम्म पो छ कि क्या हो नि? अन्त जाऊँ पर पर गएर आऊँ। हामीहरू चाहिँ पुरा घुम्न आएको छौँ, बट घामै नभएर कस्तो देखिरहेको होला नि अँध्यारोमा। अनि हामीहरू चाहिँ उतादेखि हामीहरू चाहिँ I think त्यो लास्ट भिडियोमा पनि मैले प्रिभियस भिडियोमा पनि त्यहाँनिर हालेको थिएँ नि, त्यो चराहरू हेर्ने, त्यही जस्तो लाग्यो। प्रायः चाहिँ युङलङमा चाहिँ प्रायः सबै त्यस्तैहरू मात्र हुँदो रहेछ कि क्या हो। ओके, हामीहरू चाहिँ जाँदैछौँ। एन्ड यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like and subscribe. यति नै भन्दै म चाहिँ यहाँ भित्रको के के छ भनेर देखाउने छु। यहाँदेखि चाहिँ यस्तो यस्तोहरू देखाउँदो रहेछ है पुरा। यो चाहिँ बर्ड्स हेर्ने ठाउँ हो। I think, खै where is birds?
कहना क्या चाहते हो?
खै कहाँ छ बर्ड? तर राइट now त्यस्तो बर्ड्सहरू चाहिँ देखिनौँ हामीले, चराहरू। तर नयाँ बनाएको रहेछ, राम्रै हुनेछ। कस्तो लाग्यो तपाईँलाई ठाउँ?
राम्रै छ।
तर धेरै तल तलसम्म रहेछ है।
अँ है, घाम भएको भए चाहिँ राम्रो हुन्थ्यो।
घाम भएको भए त हामीलाई कसैले जित्न सक्दैन थियो, गाह्रै छ तर।
पढ़े लिखे लोगों की यही बात बड़ी कमाल की होती है।
अन्त नि।
जस्तो के घाम भएको बेलामा।
अन्त यहाँ चाहिँ तपाईँहरू पनि आउनु होला है, सेक्सी सेक्सी भएर जामा लगाएर। स्पेसली यहाँनिर चाहिँ जामाहरू लगाएर आउँदा हुन्छ फोटो खिच्नको लागि। यस्तो दामी सिनहरू छ। वाउ, यस्तो भर्खर बनाएको रहेछ यो चाहिँ। ऊ त्यहाँनिर छ माछा।
Wait a minute. The fish is eating rock.
हजुर।
यो के हो?
टमाटर हो।
तिमी होला भान्जी।
टमाटर त होइन होला।
लु भन गेस, मामाको रङ भयो।
आलु हो।
गुड, आलुको बिउ हो यो।
There's poop.
घुङ्की पनि छ, घुङ्की। हजुरहरूले को कोले खानुभएको छ प्लिज कमेन्ट गर्नुहोला। मलाई चाहिँ सन्चो नभएर मलाई Video बनाउनु पनि मन थिएन, तर यसो होइन हल्का कन्टेन्टको लागि भए पनि बनाएको मैले चाहिँ।
Eat some food. No, it's not
हजुरहरूलाई कस्तो लाग्दैछ प्लिज कमेन्ट गरिदिनु होला। घाम नभएर कस्तो भिडियो बनाउनु पनि कस्तो लाग्ने क्या। अनि त्यही हो, यो चाहिँ निसु माइजू र मेरो फार्मिङ हो यो चाहिँ होइन। हामीले पुरा टमाटर रोपेको थियौँ। अब को कोलाई चाहिन्छ प्लिज हामीलाई कमेन्ट गर्नु होला।
अब काटीको 15 केजी, 15 होला नि।
15? ए ल ल, 15 लु, सस्तो लु, एकदमै सस्तो।
He's winning.
मामालाई के को?
हेर्नुहोस् हामीहरूले रोपेको यो चाहिँ हिजो अस्ति भर्खर रोपेको सागहरू हेर्नु कत्रो कत्रो ठुलो भइसक्यो रहेछ।
अन्त हौ भेजिटेबल हुन्छ अब।
ओ my God, लु अब छिटो छिटो लु बेच्नु पर्ने भयो है। लु मुलाहरू त झन् यहीँ छ। आमामामामा, हेर्नु न टमाटर कत्रो कत्रो। ऊ त्यो हेर्नु न यो। ओ my God, सोपहरू क्या।
Oh my God.
लु है गाइजहरू, लु है गाइजहरू, सबैजना आउनु होला। म चाहिँ यो सबै सामानहरू बेच्ने छु। $10।
केजीको $10मा। हेर्नुहोस् मेवा, मेवा भनेको चाहिँ नेपाली भाषामा मेवा भनिन्छ हामीहरूले होइन, इङ्ग्लिसमा चाहिँ पपयाको बोट। अहिले चान्चुने मलाई त्यस्तो नसोच्नु क्या गाइजहरू, म यस्तोहरू सबै मैले रोपेको सब मैले रोपेको। तपाईँहरूलाई को कोलाई चाहिन्छ आउनु होला, फ्रीको माल सबैलाई दिनेछु म, अर्ग्यानिकहरू। मैले काम गर्नु राखेको छु क्या अब होइन, के गर्नु यत्रो ठुलो जग्गामा आफै खन्नु सकिँदैन नि त गाइज। सो अब यति बेसी खन्न सकिँदैन आफै होइन, त्यसको लागि त हेल्प गर्ने मान्छे पनि चाहियो साइड साइडमा बडीगार्डहरू होइन। त्यस कारण चाहिँ धेरै मान्छेहरू मैले ल्याएको छु यहाँ चाहिँ स्टाफहरूलाई काम गर्नुको लागि, वर्कर्सहरू। सो यदि हजुरलाई चाहियो भने भ्याकेन्सी ओपन छ है, यहाँनिर चाहिँ आइदिनु होला। तपाईँहरूलाई महिनाको 30,000सम्म दिनेछु, $30,000 हङकङको स्यालेरी 1 मन्थमा। अनि धेरै छ यहाँ चाहिँ मेरो काम गर्नेहरू, 100 भन्दा धेरै छ। हेर्नु त त्यस्तो त्यस्तो मान्छेलाई मैले पालेको छु। आमामामा यति बेसी रोपेको छु होइन, के भन्नु गाह्रै छ क्या। यहाँ हेर्नुहोस् न, आमामामा
फर्सी पनि रोपौँ न किन्ने।
गाह्रो छ नि हौ यो बैगुनको है। लु गाइजहरू बैगुन चाहियो भने चाहिँ मेरो घरमा आउनु होला। मैले चाहिँ तपाईँहरूलाई देखाइसकेँ यहाँ बैगुनहरूको बोट छ होइन, हजुरले देखिसक्नुभयो। अनि यहाँ धेरै खानेकुराको बोट छ क्या, त्यस कारणले यदि हजुरहरूलाई काम चाहिन्छ भने मलाई सम्झिनु होला, माङ्सी लिम्बूलाई।
Keep one.
यहाँनिर धेरै मान्छेको मलाई आवश्यकता चाहिएको छ, हेल्प चाहिएको छ, त्यस कारणले चाहिँ भ्याकेन्सी ओपन छ यहाँनिर।
Yeah, go.
अनि अर्ग्यानिक खानेहरू चाहिँ प्लिज यहाँ आउनु होला मेरो घरमा। तपाईँहरूलाई चाहिँ म एकदमै मूल्य, एकदमै महँगो होइन, मेरो फार्मिङमा मेरो हजुरहरूलाई चाहिँ मेरो कृषिमा चाहिँ होइन, मेरो यसरी के भन्छ अर्ग्यानिक खानेकुरा ठाउँमा चाहिँ एकदमै मूल्य होइन, संसारमै नपाउने चिज चाहिँ मेरो कृषिमा चाहिँ पाउनुहुने सक्नेछ। त्यो चाहिँ के हो भने यो हो ड्रागन फ्रुट। हेर्नुहोस् होला, मैले चाहिँ यति बेसी रोपेको छु हाम्रो अङ्कलसँग होइन। अनि अब यहाँ फल्नु बाँकी छ, फलेपछि चाहिँ पक्कै पनि आउनु होला। हाई।
हेलो हेलो।
पुरा यहाँ चाहिँ मैले यति बेसी रोपिरहेछु। यहाँ त कम्तीमा उम्रिन्छ होला हौ, कमाउँछु होला म 1 मिलियन जति त। आमामा हेर्नुहोस् न कति छ, बाप रे बाप, मान्छेहरू यति बेसी मेरो काम गर्ने मान्छेहरू है। आमामा गाह्रो छ, छुट्टीमा दिएको छु क्या अहिले, छुट्टी दिएको छु मेरो काम गर्ने मान्छेहरूलाई। मेरो काम गर्नेहरूलाई चाहिँ छुट्टी दिएको छु गाइज होइन। अनि त्यस कारणले चाहिँ अहिले चाहिँ यहाँ मान्छेहरू धेरै आएको छ हेर्नुको लागि होइन। अब मेरो प्रगति पनि त देखाउनु पऱ्यो नि त होइन गाइज, कस्तो के गर्छु। अनि यहाँ चाहिँ मैले पुरा होइन
I got a big
10-20वटा मैले चाहिँ यसरी माछाको पोखरी पनि बनाइदिएको छु, किनकि हाम्रो नेपाली बासिन्दा मान्छेहरूलाई चाहिँ प्रायः जस्तो माछाहरू खानु मन लाग्छ नि त होइन। त्यस कारणले चाहिँ मैले चाहिँ त्यहाँदेखिको साथमा बनाइदिएको छु यो। हेर्नुहोस् न हौ गाइजहरू, के भन्नु क्या, कति देखाउनु क्या तपाईँहरूलाई मेरो होइन यस्तो। आमामामा तपाईँहरूले किन्नु पनि सक्नुहुन्न होला क्या। हेर्नुहोस् आमामा कस्तो राम्रो सागहरू है, मैले चाहिँ पुरा रोपेको छु टन टनाटन। अब तपाईँहरूलाई मेरो फ्लावर गार्डन पनि देखाउँछु है त।
Where's my parrot?
मैले चाहिँ फ्लावर गार्डन पनि बनाएको छु होइन, हजुरहरूलाई देखाउने छु म कस्तो कस्तो लाग्छ है।
Oh my
आमामामा मुला त झन् ड्याम ड्याम सबै हजुरलाई के के चाहिन्छ टन टन हुन्छ।
आउँछ नि।
हेर्नुहोस्
Wait, there's a big.
आमामामा कस्तो राम्रो क्या यो त।
Freeze, freeze, I freeze you. Unfreeze. Go. Stop.
Okay, हामीहरू चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ फ्लावर गार्डनमा जाने। मैले त खाएँ नि।
I want to buy that.
हजुर थियो। And here go my flower garden. ती मान्छेहरू आइरहेछ फोटो खिच्नुको लागि। ए, यहाँ नोभा यहाँ छ। यस्तो सुन्दर त फुलमा को आउन सक्छ र? ओके, हामीहरू चाहिँ अब घर गएको। एन्ड हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्ट गरिदिनु होला। एन्ड मैले चाहिँ जति आफूले सकेँ त्यति नै मैले भिडियोहरू चाहिँ क्याप्चर गरेँ। एन्ड हजुरहरू पनि प्लिज भिजिट गर्नुहोला। अनि म चाहिँ यो चाहिँ कहाँ हो, कुन ठाउँ हो भनेर चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिनेछु। अनि वेदर हेरेर मात्र आउनु होला हजुरको लागि ब्युटिफुल सजेसनको लागि है। अनि त्यसपछि हामीहरू चाहिँ घर गएको। अब म पनि अलिक सन्चो छुइनँ है। अनि साथ सपोर्ट गरिदिनु होला। Keep watching till the end and please don't forget to like and subscribe. See you next video. Bye.